यहाँ त हामी मात्रै होइन रहेछ त, सबैजना उपस्थित गराउनु भएको छ।
हामी उता बस्दाखेरि ढिलो होला भनेर हामी अगाडि नै ठ्याक्कै तै पनि।
है। अब यो चाहिँ के बाटो अहिले पनि रहेन त।
हजुर, कहाँ हुनु? केही छँदै
उताबाट आएको मान्छे उतै हुनु।
उता उतै छ।
नमस्ते।
एकजना मान्छेले अलिकति
म चाहिँ बार बार हजुरसँग कुरा पनि गरिरहन्थ्यो, म नेकपा एकीसँग।
निर्मला।
तपाईँको काम पुरा भयो होइन? माग पुरा भयो होइन?
अब पछि फेरि
यो चाहिँ नम्बरी जग्गा हो है?
यताको त नम्बरी, पारीको पनि।
पारी पनि नम्बरी। काट्न चाहिँ दिनुहुन्छ?
होइन, काट्न के गर्नुहुन्छ त्यो पनि बुझ्नुपर्छ।
हजुर
माथि त काट्नु नदिने जस्तो लाग्छ। अब गर्ने भने यहाँबाट फेरि चाहिँ पुल हाल्दा पनि तलबाट जानु होला, र पुल जानु भने यहाँबाट जानु होला। अब फिलिङ गरेर यहाँ गत वर्ष पनि यहीँ फिलिङ गरेको हो होइन, यो जालीहरू यो बगा यो प्रत्येक वर्ष फिलिङ गर्ने हो, प्रत्येक वर्ष बगाइरहने हो।
पानी त रहेनछ त फेरि।
यो पानी आज हिजो अस्ति पानी परेको लिएर आएको, अझ पानी पनि आउँदैन क्या,
पानी पनि हुँदैन।
लेदो
आउने। मन्त्रीजीलाई सानो जानकारी गराउनु होइन हजुर। बेली ब्रिज चाहिँ हाम्रो यो उभिएको भाइहरू छ नि हजुर, त्योबाट यो ठुलो रुख छ नि हजुर, यो चिलाउने, त्यहाँबाट त्यहाँ पर गयो भने यस्तो अहिले चाहिँ अस्थायी चल्दै गर्छ होइन हजुर। त्यसपछि अनि तपाईँको पुल बन्ने चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ पुल बन्ने त्यो गर्ने।
गङ्गाजी कहाँदेखि पुलको कहाँबाट?
कहाँ छ?
पुलको प्रहरी बसेको साथीदेखि यहाँ ठ्याक्कै ऊ मान्छे बसेको छ।
के भन्दा म चाहिँ तपाईँको बेली ब्रिज
खोल्ने भनेको हजुर, सिमेन्टमा अनि प्रोटेक्सन गर्ने।
खोलेर फाल्ने भनेको छ।
सब फिलिङ अनि पुल त्यहाँबाट जाने, अनि ढुङ्गाहरू आयो भने तलबाट जाने।
तलबाट जान्छ है।
अरू त होस्, भोलि पर्सि 2-3 दिन पछि गाडी चढ्नु पऱ्यो। त्यो चाहिँ के गर्नु पर्छ है? किन अहिले हाम्रो कुरा के हो भने यसलाई चाहिँ 2-3 डाउन गर्ने होइन, यहाँ त 5-10 मिटर आउँछ, त्यो उँभो आएको उँभै बस्छ होइन, यहाँबाट गाडी जान्छ अहिले तत्काल।
तत्काल भोलि नै
यो चाहिँ 2 दिन
अनि तपाईँले खोलेर कहाँ भयो त?
होइन सर, मतलब यसलाई चाहिँ गर्ने सर, बाटो सुचारू गर्नु लागि ल्याएर।
यसलाई फुल हाइट गर्नु भएको छ?
यहाँबाट छिर्नु
माथि हाइटमै छ नि, नत्र भने त यो त
समस्या हुन्छ।
यसलाई त्यहीँबाट खोल्ने भनेको हजुर।
यो पहिले चाहिँ यहाँ हाइड्रो थियो, त्यो हाइड्रो हुँदाखेरि तलबाट
यो कहिलेसम्म हुन्छ? यो पानी पर्दा पर्दा मात्रै हो त?
पानी पर्दा
अरू बेला
माथि यसको खास स्टोर मसला चाहिँ स्टोर माथि हुन्छ क्या यहाँनिर, यहाँ पानी हो। हजुर हजुर, त्यो मसला चाहिँ स्टोर भएर बस्छ, अनि त्यस पछाडि फेरि यहाँनिर पानी पर्ने बित्तिकै झरिहाल्छ क्या।
तर अहिले जे भने पनि अब यो 2 महिना चाहिँ यसलाई डाउन गरेर यो स्वास्थ्य गर्दाखेरि सकिन्छ जति हुनेछ होइन, यहाँ चाहिँ ठुल्ठुला ढुङ्गा, ती ढुङ्गा
अब त यस्तो चक पनि निक्लेको।
यसो चक पनि निस्किएको छ। पहिले यसै गरी तलबाट लाने गरेको थियो, अहिले यो माथि पूर्वदेखि माथि आएर पहिले त्यो जग्गा हो, त्यो पुरानो जग्गा छ नि त्यहाँ, हो त्यसरी यो त्यताबाट उकाल्ने। अहिले हामी उकासी, उकासीपछि चाहिँ यो समस्या भएको।
त्यो टेम्पोररी गर्यो भने त्यो अब बेली ब्रिजै बनायो भने त बेली ब्रिजै पनि लग्दैन
यसो अब त्यही प्रहरी भाइ
अनि यसलाई यो खनेर स्वात्सु झारिदिएर कि बेली ब्रिज कि पुल टाढो
पुल टाढो अहिले यो यहाँ सुन्नु न, यो पनि पहिले थिएन क्या, यो तल डाउनबाट थियो।
तपाईँहरूले भनेको बेली ब्रिज चाहिँ कहाँदेखि नापेको हो?
35 मिटर हजुर,
थाहा छैन त्यो हामीलाई, के हामी नापेको होइन।
यहाँबाट हजुर, यहाँबाट पारी उ त्यो पारी प्रहरी भएको भाइकोमा यहाँ हजुर।
अनि पुल यहीँ बनाउँदाखेरि पुललाई डिस्टर्ब हुने भयो।
हजुर
पुल तल छ,
होइन, पुल यहाँबाट रोक्यो अरे होइन, बेली यहाँबाट हो भने त्यहाँबाट यो गर्ने भन्ने
पुल र बेली ब्रिजको डिस्टेन्स छ हजुर, मन्त्री डिस्टेन्स छ हजुर, छ 10 मिटरको भ्याउँछ हजुर, तलमाथि हुन्छ हजुर।
35 मिटरै भने त 35 छ ठाउँ भ्याउँछ।
पुल र बेली ब्रिजको 10 मिटरको अन्डरमा छ सर, तलमाथि
यहाँ आउनु त हो गङ्गा सरले। अहिले नयाँ बनाउने पुल र बेली ब्रिजको 10 मिटरको डिस्टेन्सको नापेको छ।
डिस्टेन्स
त्यस्तो थिएन, त्यस्तो नै। बेली ब्रिज 35 मिटरको हजुर।
35 मिटरको त्यही त हजुर।
अब बेली ब्रिजको लागि त फाउन्डेसन खन्नु पऱ्यो हजुर। बेली ब्रिज होस् कि नयाँ ब्रिज, नयाँ भनेको 40 मिटर हजुर, बेली ब्रिज 35 मिटर, 35 मिटरमा गर्नु भने 30 मिटरमा फाउन्डेसन आउनु पऱ्यो।
यस्तो मात्रै लाउन त सकिहाल्छ,
सकिन्छ हजुर, त्यही त।
सकिन्छ।
उसको एस्टिमेटै कस्तो हेभी छ भने नि हजुर, पुरै कङ्क्रिटिङ रड ढलान गरेर एस्टिमेट छ कि हजुर।
ए गङ्गा सर, हाम्रो जिल्लामा आएको बेली ब्रिज ल्याएर तपाईँले भोलि यहाँ भएन भने अरू देशतिर पनि हुन्छ नि सर।
ल आर्मीले नगर्ने हामीले गर्ने भन्यौँ भने के हुन्छ?
गर्ने कुरा होइन भने मैले राख्न नै भनेको होइन कि मलाई राज्यको पैसा खर्च गर्न मलाई केही छैन क्या हजुर।
होइन, त्यही त भन्छु, त्यही त भन्नु सर। अनि बेली ब्रिज तपाईँको खोल्नको लागि तपाईँको स्वीकृत भएको छ, मन्त्रालयबाट तपाईँको चाहिँ प्रदेशसम्म चाहिँ आइसकेको छ भने तपाईँले किन नि
अनि त्यो कहिले भोलि ल्याएर राखिहालौँ न त्यहाँ। हाम्रो चाहिँ नि समन्वयको जति त्यत्रो त्यो बिगाउँ जग्गा छ त्यहाँलाई टक्कसँगले राखौँ, त्यो ब्रिज त केही छैन।
छ ढुवानी गरेर छ, त्यही त।
तर यो भोलिदेखि नै यो चाहिँ के छ भनेदेखि खोल्न लगाउनु पऱ्यो होइन।
अन्त चलाउनु त चलाउँछ, सुरु अस्थायी त चलाउनु।
यसलाई अस्थायीलाई सुरु गरौँ, अनि त्यस पछाडि चाहिँ तपाईँको यो बेली ब्रिजको यो पुलका तपाईँको चाहिँ नि प्रक्रिया अगाडि हुँदै गर्छन्।
त्यसपछि गरौँ
यो समय भोलिको चाहिँ समस्या टार्ने गरौँ न यहाँ होइन,
आजैको नभने भोलिबाट गाडी कसरी चल्छ भन्ने
भोलि
कसरी छ
कुरा।
बिहानदेखि नै आउँछ नि तपाईँको।
त्यहाँदेखि त्यहाँ कति मिटर हो प्रहरी साथीको मेरोदेखि त्यहाँ?
35 मिटर होला हजुर, 35 मिटर वरिपरि।
हाम्रो पुल 40 मिटरको होइन?
हाम्रो पुलको फाउन्डेसन त त्यहाँ, हाम्रो पुलको फाउन्डेसन त पर छ।
त्यता छ, त्यहाँबाट उहाँ छ। ठिक छ, यो सबै खोलेपछि त त्यो त ऊ हुँदो रहेछ।
यस्तो विकल्प भनेको तत्काल बेली ब्रिज भनेको जसले जे भने यहाँ ल्याएर जोड्ने होइन नि हजुर। भात चामल ल्याएर पकाउने होइन, टाइम लाग्छ हजुर। मलाई टेन्डर गर्न 65 दिन लाग्छ प्रक्रिया। त्यसपछि निर्माण सुरु गर्छ, त्यति बेला तपाईँलाई असुर लाग्छ हजुर। यसको सर्टकट अहिले तत्काल गर्नलाई हजुर यसलाई डाउन गऱ्यो भने मात्रै हजुर,
अनि त्यसपछि अब डाउन गर्ने अहिलेलाई डाउन गरेर
डाउन गर्ने अनि फेरि आउँछ, फेरि।
यसो हो, यहाँ डाउन गरेपछि यो 10 मिटर जति हुन्छ नि त होइन। त्यसपछि त माथि आएको त धेरै त त्यहीँ अडिन्छ नि, त्यस्तो नकिने अवस्था चाहिँ हुँदैन कि। अब एउटा सिपालु अपरेटर होइन र स्काइलेटर चाहिँ त्यो चलाउने त्यो माथि 2 दिन 3 दिनलाई।